एक्जिक्युटिभ कार्यकारिणी चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। कस्तो खालको विकृत कुपोषित पुँजीवादमा हामी छौँ कि यसले हामीलाई केही लाभै दिएको छैन, केही उत्पादनै हुँदैन यहाँ। जनयुद्ध त के को लागि लडेका थियौँ? कम्युनिजम ल्याउनको लागि लडेका थियौँ, होइन, साम्यवाद ल्याउनको लागि लडेका थियौँ, एकैचोटि समाजवाद आउँछ भनेर लडेका थियौँ। कहाँ धोका खायौँ खायौँ हामी आफै, कहाँ लडबड्यौँ, यो त ठुलो धोका गऱ्यौँ, नेतृत्वले ठुलो धोका दियो। हाम्रो श्रम शक्ति पलायन यही यथास्थितिमा यत्तिकै रोकिन्छ र रोकिन्न नि त। जहाँ बढी चाहिँ आफ्नो श्रमको मूल्य पाउँछ ऊ त्यहीँ जान्छ, होइन। तर एकदम कम भ्याल्युमा अरू देशको तुलनामा नेपालका श्रमिकहरूले बेच्ने उसले पाउने मूल्य एकदम कम छ। त्यही भएर धेरैभन्दा धेरै देश चाहिँ हाम्रो नेपालको श्रमिकहरूलाई आकर्षित गर्न पनि कम्पिटिसनमा छ। तर त्यो पैसाले उसले किन्ने वस्तु के हो? नेपाली वस्तु त उत्पादनै हुँदैन। नेपाली वस्तु कहीँ उत्पादन, हाम्रो कुनै उद्योग छ र नेपाली वस्तुहरू उत्पादन गर्ने? उसले किन्ने त त्यही पुँजीवादी बजारकै सामान हो जुन चर्को मूल्यमा उसले पाउँछ। किनकि र प्रडक्ट र फिनिस प्रडक्ट बिचको भ्याल्यु त धेरै फरक हुन्छ नि त। नेपालले खालि र प्रडक्ट उत्पादन गर्छ, फिनिस प्रडक्ट त उसले एउटा पनि उत्पादन गर्दैन, सबै चिज बाहिरबाट हो उसले इम्पोर्ट गर्ने। भनेपछि एउटा विश्व अर्थतन्त्रसँगको अन्तर्विरोध यहाँ छ। अर्को हाम्रो रिजनल लेभलमा, क्षेत्रीय लेभलमा त सबैभन्दा मुख्य अन्तर्विरोध त भारतको अर्थतन्त्रसँग हो। हामी यस्तो ऐतिहासिक रूपमा वर्षौँ वर्षौँदेखि यसरी हामी चाहिँ डिपेन्डेन्ट छौँ, आश्रित भएका छौँ, परनिर्भर भएका छौँ। त्यसलाई तोड्नको लागि जब बाइल्याटरल ट्रेडको एग्रिमेन्ट गर्छौँ, विरोध गर्ने यहीँका कम्युनिस्टहरूले विरोध गरे होइन बाइल्याटरल ट्रेड एग्रिमेन्ट गर्ने बेला। असमानताको विरुद्ध चाहिँ हामी नारामा मात्रै चर्को होइन चर्को बोल्छौँ, तर जब हाम्रो हातमा सत्ता आउँछ, सरकारमा हामी हुन्छौँ, अनि त्यसलाई तोड्नको लागि एकैचोटि नहोला, किनकि त्यो निकै पावरफुल अर्थतन्त्र हो, निकै पावरफुल एउटा शक्ति हो होइन भारत भनेको। तर त्योसँग क्रमशः आफ्नो सम्बन्ध चाहिँ अलिक सन्तुलनमा ल्याउनको लागि बिप्पा बाइल्याटरल इन्ट्रेस्ट होइन, दुइटैको इन्ट्रेस्टमा गरिने ट्रेड होइन। अनि त्यसको सबैभन्दा चर्को विरोध कसले गर्यो नेपालमा? कम्युनिस्टहरूले गर्यो। भनेपछि त्यो परनिर्भरताको नारा बेचेर राजनीति गर्ने हामी नै कम्युनिस्टहरू हौँ। त्यो परनिर्भरता तोड्नको लागि ठोस कदम हामी चाल्दैनौँ। चाल्न खोज्दाखेरि पनि अनि त्यो परम्परागत त्यो कुन ग्रन्थमा लेखेको छ कि छैन, फलानु ग्रन्थमा त छैन नि त बिप्पा भन्ने चिज कहाँबाट आयो, बिप्पा गर्नुहुन्छ कि हुँदैन भनेर यसरी खोज्न थालेपछि अनि हाम्रो अभियानमा, हाम्रो कार्यहरूमा सृजनशीलता कहिले पनि विकासै हुन पाएन। फलानुले हुँदैन भनेपछि हुँदैन, फलानु ग्रन्थमा छैन भनेपछि हुँदैन यो अभ्यासमा भन्ने यस्तो जडबाट हामी मुक्त नभएसम्म यस्ता अर्थ राजनीतिक जुन हाम्रा अन्तर्विरोधहरू छन् त्यसको हल हामी निकाल्न सक्दैनौँ। यसको लागि अब गर्ने के त? ल, समाजवादी क्रान्तिको कुरा उहाँले गर्नुभयो, अरूले पनि सायद गर्नुहोला। कस्तो समाजवाद के हो त? त्यो समाजवाद अभियान, त्यो समाजवादी अभियानभित्र अथवा त्यो समाजवाद उन्मुख, म त अझ समाजवाद उन्मुख भन्छु है, ढाँट्ने काम गर्नुहुन्न। हामी समाजवादी भइसकेका छैनौँ। हामीले अहिले गर्ने भनेको समाजवाद उन्मुखै काम गर्ने हो। हाम्रो बलबुताले जे भ्याउँछ त्यही भन्नुपर्छ भन्ने मलाई लाग्छ। यो बिचमा बिग्रेको पनि हामीले गर्न नसक्ने चिज बढी हामीले आफ्नो कार्यकर्तालाई भन्यौँ, त्यो अनुसारको हामीले गरेर देखाउन सकेनौँ। र आज सबैभन्दा बढी वामपन्थीहरूलाई गाली गर्ने त्यही स्कुलिङबाट आएका युवा पुस्ताहरूले बढी गाली गर्छ है। त्यसको लागि गर्ने के त भन्दा म अलि संक्षिप्तमा मलाई लागेको र हाम्रो पार्टीको दस्तावेजहरूमा पनि लेखिएको कुराहरू हुन्। पहिलो कुरा राजनीतिक तहमै केही संरचनागत हामीले सुधार अथवा क्रान्ति भनौँ कि अभियान भनौँ कि जेसुकै भनौँ, त्यहाँ हामीले केही न केही परिवर्तन ल्याउनै पर्छ। गणतन्त्र आयो, सङ्घीयता आयो, यो यसका सबल पक्षहरू हुन्, तर यतिले मात्र पुगिरहेको छैन। किन भन्दा अब हाम्रो देशमा अहिले पनि पार्टीहरू बीच दक्षिणपन्थी वामपन्थी भन्नेहरूको एउटा राजनीतिक तहमा मतभेद केमा हुन्छ भने विशुद्ध औपचारिक डेमोक्रेसी होइन, फर्मल डेमोक्रेसीमा मात्रै विश्वास गर्ने कि सोसियलिजम, सोसियलिस्ट प्र्याक्टिस होइन, जहाँ चाहिँ एकदम समाजको समानताको कुरा हुन्छ, लिबरल डेमोक्रेसीमा चाहिँ निजी स्वतन्त्रताको कुरा बढी हुन्छ। मलाई के लाग्छ भने अबको युगमा यो निजी स्वतन्त्रता भर्सेस सामाजिक समानताको लडाइँ गर्ने युग अब गयो।
हामीले दुईटैको कुरा गर्नुपर्छ। हामीले निजी स्वतन्त्रताको पनि कुरा गर्नुपर्छ र सामाजिक समानताको पनि कुरा गर्नुपर्छ। र फ्रेन्च रेभोल्युसनलाई पनि यदि हामीले यसो निहाल्ने हो भने त्यो बेला लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भनिएको थियो कि मात्र लिबर्टीको मात्रै कुरा पनि गरिएको थिएन अथवा फ्रिडमको मात्रै कुरा पनि गरिएको थिएन र इक्वालिटीको मात्रै कुरा पनि गरिएको थिएन। यो वर्षौँ वर्ष अगाडि भइसकेको बहस यति राम्रो निचोड, अनि हामी नेपालमा चाहिँ किन यति धेरै खिचातानी गर्छौँ वैचारिक रूपमा? हामीले यसलाई यो लिबरल डेमोक्रेसीले बढी जोड दिने निजी स्वतन्त्रता र कम्युनिस्टहरूले बढी जोड दिने समानता, यो दुईटैलाई हामीले सन्तुलित र राम्रो ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ। र यसको लागि चाहिँ हामीले सहभागितामूलक र समावेशी चरित्रको लोकतन्त्रको र डाइरेक्ट डेमोक्रेसी भन्नुभयो, त्यो डाइरेक्ट डेमोक्रेसीमै पुग्नको लागि त अझ धेरै खुड्किलोहरू पार गर्नुपर्छ जस्तो लाग्छ, तर एउटा लक्ष्य चाहिँ राख्न सकिन्छ। जे होस् पोलिटिकली चाहिँ हामीले त्यो एउटा उद्देश्य राख्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रावधान चाहिँ हाम्रो देशमा आवश्यक छ, पोलिटिकली पनि आवश्यक छ र अर्थतन्त्रमा तीव्र हामीले चाहिँ परिवर्तन ल्याउने हो भने पनि हामीले चाहिँ यो खालको शासन प्रणाली हामीले अवलम्बन गर्नुपर्छ। किनकि अहिलेको जस्तो खालको प्रणाली हो त्यसमा एक त एकदमै चुनावी ढङ्गबाट एकदम विकृति बढी आएको छ, धेरै खर्चिलो हुने होइन, एउटा सांसदै बन्नको लागि धेरैभन्दा धेरै खर्च गर्नुपर्ने, तर सांसद भएपछि गर्ने के त, आफै अलमलमा पर्नुभयो। अहिले नयाँ आएकै पार्टी हेर्नुहोस्, अब कति धेरै उहाँहरूको होइन राम्रै कुरा गर्नुभएको नि त, राम्रै हुटुटीसहित आउनु भएको, अब यत्तिकै एक थान सांसद भएर थन्किनु पर्यो, त्यो भएपछि थाहा पाउनुभयो क्या उहाँहरूले। त्यही भएर हामीले भनेको सुरुमै संसदीय प्रणालीमा लेगिस्लेटिभको काम विशुद्ध लेगिस्लेचरले मात्रै गरोस्, त्यो चाहिँ पूर्ण समानुपातिक होस्, हाम्रो देशमा भएको जात जाति जुन विविधता छ त्यो प्रतिनिधित्व हुने गरेको लेगिस्लेचर होस् तर भन्ने चाहिँ मलाई लागेको छ। त्यो सँगसँगै सङ्घीयताको कुरामा पनि अलिकति प्रश्नता ल्याउने भयो। कतिसम्म चाहिँ हामी यो सङ्घीयताबारे छलफल गरिराख्ने, समय खर्च गरिराख्ने हो कि? अब हुन त यो निरन्तर चलि नै रहन्छ, कुनै पनि विषयलाई हामी चाहँदैमा बन्द गरिहालौँ, वान्स एन्ड फर अल यो सङ्घीयताबारे बहस बन्द गरौँ भन्ने खालको हाम्रो चाहना भयो भने पनि त्यो हामी पुरा त गर्न सक्दैनौँ। तर मलाई लाग्छ अहिले नै हामीले गर्न सक्ने संविधानमै भएको चिज हामीले लागू गरेर पनि अहिले विभिन्न कमजोरीका बावजुद सङ्घीयताको जुन संरचना छ त्यसलाई अलिकति इफेक्टिभ बनाउने हो भने इकोनोमिकली पनि हेरौँ, हाम्रो बजेट विन्यास हेऱ्यो भने 70% अहिले पनि सङ्घीय होइन संरचनाहरूले नै उपभोग गरिरहेको छ, त्यही खर्च भइरहेको छ। मात्र 30% चाहिँ हाम्रो प्रोभिन्स, हाम्रो के भन्छ प्रादेशिक र स्थानीय संरचनामा पुगिरहेको छ। अनि यो तरिकाले हामीले सङ्घीयतालाई गाली गरेर हुन्छ त, हाम्रो प्रदेशहरूलाई खारेज गर भनेर हुन्छ त? कामै गर्न पाएको छैन, बजेटै पाएको छैन। त्यो 30% भित्र पनि सबैभन्दा कम पाउने भनेको प्रदेशले हो, अनि आकार चाहिँ जम्बो बनाएको छ फेरि। अनि त्यो आकारलाई पनि हामीले अलिकति पुनर्संरचना गर्नु पर्यो र बजेट विन्यास जुन छ, आर्थिक जुन हाम्रो सङ्घीयता हो त्यसलाई पनि अलिकति हामीले परिपक्व रूपमा चाहिँ लागू गर्नु पर्यो। सङ्घीय सांसदज्यूहरू जो हुनुहुन्छ नि उहाँहरूले आफ्नै टाउकोमाथि घन हाल्नु पर्यो क्या, आफू शक्तिशाली भएर भएन नि त, आफू सबै चिज आफूमा केन्द्रित गर्ने अनि सङ्घीयता भएन सङ्घीयता खारेज गरौँ भनेर बहस चलाउने यो चाहिँ भएन। त्यसैले पोलिटिकली हामीले यो तहमा अलिकति काम गरौँ। अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ अर्थतन्त्रको सेक्टरमा हामीले गर्नुपर्ने स्ट्रक्चरल चेन्ज, संरचनागत सुधार भनेको मुख्य रूपमा भूमिमै हो, भूमिमै हो। अहिले पनि 60% त भूमिमै आश्रित हो नि त। हाम्रो अर्थतन्त्र त एग्रिकल्चर बेस्ड अर्थतन्त्र नै हो नि त। तर त्यसको आउटपुट के छ भन्दाखेरि 15-20%, अझ त्योभन्दा पनि कम हुँदै गइरहेको छ हैन। सर्भिस सेक्टरको आकार धेरै सानो छ, त्यसले लगभग लगभग 50% हाम्रो जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छ। अनि यो खालको अन्तर्विरोधले हाम्रो अर्थतन्त्र कसरी उकासिन्छ? त्यसकारण म धेरै समय नलिकन हाम्रो भूस्वामित्व र भू उपयोग नीतिमा पर्याप्त छलफल हुनु पर्यो, स्ट्रङ बलियो कानुन बनाउनु पर्यो। खै हाम्रो सांसदज्यूहरूले भू उपयोग नीतिबारे छलफल चलाउनु भएको खै? हाम्रो ल्यान्ड एक्ट खै? गाउँघरतिर चाहिँ बाँझो छन् हैन, त्यो सबै अब स्थानीय सरकारलाई छोडिदिएको छ क्या, कहाँ सक्छन् बिचरा? स्थानीयले मात्र कहाँ बाँझो जमिनको विषयमा हल गर्न सक्छ? भू उपयोग नीति हामीलाई एउटा बलियो भू उपयोग नीति चाहियो। भूस्वामित्वको बारेमा पनि जुन असन्तुलित छ त्यो बारे पनि नयाँ सिराबाट छलफल गर्नु पर्यो। आजकल बोल्नै छाडिसक्यो। ल्यान्ड रिफर्मको कुरा त कसैले पनि गर्दैन। अलि वामपन्थीहरूले गर्ने हुन्, आजकल त कसैले पनि गर्दैन। कहाँ हरायो यो बहस? यो अनिवार्य रूपमा यसलाई हामीले निष्कर्षमा पुर्याउनुपर्छ।